तथ्यहरूको कुरा गर्दाखेरि जुन प्रतिवादी एकेन्द्र सार्की मृतकहरूको पसलमा, किनकि यो किराना पसल भएको कारण र त्यहाँ आयोजनामा काम गर्ने मजदुरहरू त्यो पसलमा चाहिँ नि आफ्ना दैनिक उपभोग्य सामानहरूको खरिद बिक्रीको लागि नियमित गइराख्ने भएको हुँदा उनी पनि एक ग्राहकको रूपमा चाहिँ नि पटक पटक गइरहेको देखिन्छ र निजको आर्थिक अवस्था कमजोर रहेको अघि मैले जाहेर गरिसकेको अवस्था छ र निजको 3 लाखभन्दा बढी रुपैयाँ ऋण तिर्न बाँकी रहेको र सो रकममध्ये निजको सारीको 50,000 रुपैयाँ जेठ महिनाभित्र तिर्नै पर्ने बाध्यता उनलाई परेको खुलेको छ अनुसन्धानको क्रममा। र घरबाट पटक पटक उनलाई फोनहरू आउने यो पैसा तिर्नको लागि श्रीमतीको तर्फबाट र आफन्तको तर्फबाट, त्यो भएको कारणले उनले श्रीमतीको फोन ब्लकै गरेको अवस्था पनि देखिन्छ। र प्रतिवादी एकेन्द्र सार्की घटनास्थल नजिकैको बाटो निर्माण कार्य गर्ने गरेको र प्रतिवादीले मृतक केकै माया तामाङले लगाएको सुनहरू चाहिँ पसलमा जाँदा देखिरहेको र पसलमा रहेका पैसाहरू र मृतकले लगाएको सुनका गरगहनाहरू लुटी ऋण तिर्न सकिने आंकलन प्रतिवादीले घटना घट्नु अगाडि नै गरिसकेको थियो। र यसमा चाहिँ कस्तो छ भने यो प्रतिवादी एकेन्द्र सार्कीले पटक पटक छुट्टी मागेको अवस्थामा 8 गतेबाट चाहिँ ऊ ढलान सकेर 7 गते ढलान सकेर 8 गते चाहिँ ऊ बिदामा छुट्टीमा जाने भन्ने कुराको तय भइसकेको अवस्थामा उसले 7 गतेसम्म ऊ पटक पटक त्यो पसलमा जाँदाखेरि मृतक कैकै माया तामाङनी एक्लै रहेको, निजको श्रीमान चाहिँ नि काठमाडौँ केही काम विशेषले गएको उसले अन्दाज पाएको र उसले केकै माया तामाङनी घरमा एक्लै रहेकी छिन् भन्ने उसले अन्दाज गरेर यो चाहिँ नि 2081 2 महिना 7 गते रातिको अन्दाजी 11:45 बजे फलामको रड साथमा लिई, फलामको रड 25 मिलिमिटरको चाहिँ 25 एमएमको, सरी 25 एमएमको यो चाहिँ रड बोकेर, जुन पुलमा बाँध्ने रडहरू बाँध्ने रड हुन्छ, त्यो रड बोकेर चाहिँ मानबहादुर बलको घरमा गई पसल छेउको बाइक राखेको स्थानमा त्यो रड लुकाएको हुन्छ उसले र साबुन र स्याम्पू किन्ने बहाना बनाई बोलाउँदा मानबहादुर बलले भान्सा कोठाको ढोका खोली पसलमा सामान किन्न गएको मौका छोप्यो। उसले अब श्रीमान हुँदैन भन्ने एन्टिसिपेसन गरेकोमा त्यो श्रीमानले गरेपछि म स्याम्पू र सामानहरू किन्न आएको, भोलि घर जान लागेको भन्ने उसले बहाना बनाउँछ र ऊ पसलमा सामान निकाल्न जाँदाखेरि केकै माया तामाङनीलाई सुतेकै स्थानमा निजकै कोठामा रहेको काठको बिँड भएको फलामको घनले केकै माया तामाङनीलाई हानी कर्तव्य गरी पसलतर्फ गई निजले लुकाएर राखेको उक्त फलामको रडले मानबहादुर बललाई टाउकोमा प्रहार गरी कर्तव्य गरी उक्त पसलको घरबाट नगद रकम, रिचार्ज कार्ड, मृतक मानबहादुर बलको मोबाइल र मृतक केकै माया तामाङले लगाएको सुनको गरगहना लुटी मेन स्विच अफ गरेर ढोका लगाएर त्यहाँबाट भागेको खुल्न आएको छ।